आदरणीय दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई आज विंशोत्तरी दशा अन्तर्गत सूर्य दशाको बारेमा केही महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। विंशोत्तरी दशामा सूर्य दशाको अवधि जम्मा 6 वर्षको हुनेछ। यो 6 वर्षको अवधिमा यदि तपाईलाई सूर्य दशा लागेको छ भने त्यस्तो अवस्थामा अलिकति नराम्रो फल प्राप्त हुन्छ। नराम्रो फल प्राप्त भएपछि तपाईलाई प्रत्येक व्यक्ति या जसको चाहिँ कुण्डलीमा सूर्य दशा अवधि सुरु हुन्छ, सुरुको अवस्था र मध्यमसम्म यसको चाहिँ अलिकति असर बढी देखिन्छ र अन्तिम समयमा दशा अलिक कम हुँदै जान्छ, त्यसको प्रभाव अलिक कम हुँदै जान्छ। जस्तो सूर्य दशा लागेको बेलामा घरदेखि टाढा रहनुपर्ने हुन्छ, आफन्तबाट पनि अलि टाढिनुपर्ने हुन्छ, दुःख कष्ट भोग्नुपर्ने हुन्छ, मनमा चिन्ता भइ नै रहन्छ, चोरीको भय हुनसक्छ र पहिले कमाएको धन पनि नाश भएर जान सक्छ। त्यसकारणले यदि यो सूर्य दशा तपाईँको कुण्डलीमा विंशोत्तरी दशा अन्तर्गत चलिरहेको अवस्था छ र तपाईँलाई यी लक्षणहरू देखा पर्न थालेको छ भने तुरुन्त एउटा विज्ञ ज्योतिषज्यूहरूसँग परामर्श लिएर आफ्नो सूर्य दशालाई चाहिँ आफ्नो चाहिँ दशाको शान्ति गराउनु भयो भने अवश्य पनि यो सूर्य दशाबाट चाहिँ तपाईँले मुक्ति पाउनुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण जानकारी सहित बिदा हुन्छु। हस्त नमस्कार।